आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नागरिकहरूको आवाज बुलन्द गर्ने साप्ताहिक संवाद कार्यक्रममा आज हामीले मुलुकको राजनीतिक परिदृश्यभित्र रहेर अगाडि बढिरहेको नेपाली काङ्ग्रेसका युवा नेता, संविधान सभाका सदस्य जगदीश्वर नरसिंह केसीलाई आमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कस्तो चल्दैछ राजनीति वर्तमान अवस्थामा?
यो अहिलेको वर्तमान अवस्थाको राजनीति भने त बडा अन्यल र दुविधाग्रस्त अवस्थामा छ। वास्तवमा मुलुक कुन गतिमा अघि बढ्ने हो, कसरी अगाडि बढ्छ भन्ने कुरामा आम जनतामा पनि त्यत्तिकै दुविधा देखिया छ। सरकार सञ्चालन गर्ने र राजनीतिक दलहरू पनि के हुन्छ र अब के हुनेवाला छ भन्ने कुरामा दुविधाग्रस्त अवस्थामा हामी सबै छन्। किनभने मुलुकमा 5 वर्षका लागि नेकपा एमालेलाई नेपाली जनताले बहुमत प्राप्त लगभग 2/3 छेउमा सङ्ख्यामा संसदमा पुर्याए। 3 वर्ष बित्दा नबित्दै ती उहाँको आन्तरिक झगडा किचोलोले र पद लोलुपताका कारणले संसद विघटन गर्ने र संसद भङ्ग गर्नेसम्म परिस्थितिमा स्वयं प्रधानमन्त्री पुग्नुभयो र संसद विघटन एकातिर असंवैधानिक कदम थियो, असंसदीय कदम थियो। संविधानको कुनै पनि धाराले प्रधानमन्त्री, बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने अवस्था थियो। त्यो परिस्थितिमा असंवैधानिक कदम प्रतिगमनको बाटोतिर स्वयं प्रधानमन्त्री लाग्नुभयो। त्यो बेलामा अन्य सबै राजनीतिक दलहरू संविधान संसद पुनर्बहाली हुनुपर्छ, पुनर्स्थापित हुनुपर्छ, यसबाट मात्रै संविधानलाई ठिक ट्र्याकमा हिँडाउन सकिन्छ भन्ने परिस्थिति निर्माण भयो। स्वतन्त्र न्यायालयले जसरी संविधान संसद विघटित संसदलाई पुनर्जीवित गर्यो र प्रधानमन्त्रीको कदम असंवैधानिक थियो भन्ने कुराको प्रमाणित गरिदियो। त्यसले अलिकति मुलुकलाई एउटा फेरि संवैधानिक गतिमा जाने अवस्था त सिर्जना भयो। तैपनि अहिले पनि सरकारको जुन गतिविधि देखिरहेछ, कुनै पनि दिन निर्वाचनका कुरा, फेरि पनि संसद विघटन हुन सक्ने सम्भावना र संसद चलेको छ, जनप्रतिनिधिमूलक संस्था त्यत्रो चलिरहेछ, त्यो संस्थाले बिजनेस पाइरहेको छैन, सरकार बिजनेस दिन तयार छैन। अब सभामुखले सबै राजनीतिक दलभित्र संसदभित्र भएका दलहरूसँग एक किसिमले सबैलाई एकोमोडेट गरेर सहमति गरेर संसदलाई राम्रोसँग सञ्चालन गर्न सकेको अवस्था छैन। भनेपछि के हो भने यता सरकार बिजनेस दिँदैन, उता सभामुख संसदलाई द्रुत गतिमा अगाडि बढाउन सकेको अवस्था छैन र मुलुक अहिले पनि अन्यल अवस्थामा छ।
नेपाली काङ्ग्रेस यस्तो अवस्थामा कसरी अगाडि बढिरहेको छ?
अब तपाईँको अहिले कस्तो नेपाली कङ्ग्रेसलाई बडा कठिन अब परिस्थितिमा काङ्ग्रेस छ। किनभने एउटा सरकार छ, त्यो सरकार हिजोको नेकपा एमाले माओवादी सहितको सहमतिको पार्टी, उहाँको पार्टी मर्ज भयो, एउटा पार्टी बन्यो, नेकपा बन्यो, त्यो पार्टीको सरकार बन्यो। लगभग 2/3 छेउमा उहाँहरूको सङ्ख्या छ पार्लियामेन्टको संसदभित्रको गणितीय हिसाबले। र त्यही पार्टीलाई सर्वोच्च अदालतले नेकपा भन्ने पार्टी त्योभन्दा पहिल्यै कसैले दर्ता गरिसकेका कारणले उसलाई न्याय दिनेका नाउँमा उहाँलाई पहिलाकै आफ्नो नेकपा एमाले माओवादीमा आफ्नो आफ्नो गतिमा ठाउँमा अगाडि जानको लागि निर्देश गर्यो। अब त्यो परिस्थितिमा न हिजोको नेकपा माओवादीले सरकारबाट विश्वासको मत फिर्ता ल्याएको छ। अब त्यो परिस्थितिमा उसले विश्वासको मत फिर्ता नलिकन सरकार अल्पमतमा पर्दैन। अल्पमतमा नपरिकन नेपाली कङ्ग्रेसले संसदको गणितीय हिसाबलाई लिने हो भने काहीँ पनि केही कुनै बाटोमा जान सक्ने परिस्थिति पनि काङ्ग्रेससँग छैन। किनभने अब यहाँ भन्न त कहिलेकाहीँ आउँछ, काङ्ग्रेस किन मुखैमा आइसकेका सरकार निर्माण गर्ने बाटो हो, किन काङ्ग्रेस चुप लाएर बस्छ भन्छन्। कहाँ आइपुग्यो, कसरी आइपुग्यो? सरकार त बहुमत प्राप्तै छ नि अहिले पनि। किनभने प्रचण्डको पार्टी र केपी ओलीको पार्टी दुईटा जोड्दा त अहिले पनि बहुमत त उहाँहरूसँगै छ।
उहाँले प्रचण्डजीले विश्वासको मत फिर्ता लिनु भएको छैन। अनि काङ्ग्रेस त्यो बेलामा कहाँ चाहिँ के खोज्न जाने र कहाँबाट सरकार बनाउने? अनि हामीले केही नबुझिकन के भन्छौँ भने ल काङ्ग्रेस किन चुप लागेर बसिरहेको छ भन्छ। काङ्ग्रेसले भोलि केपी शर्मा ओलीको सरकार अल्पमतमा पर्यो, केपी ओलीले सरकार छाड्नुपर्ने परिस्थिति आयो, अरू कुनै दलले सरकार बनाउन सकेन। हो त्यो बेलामा नेपाली कङ्ग्रेस प्रतिपक्षी दल, प्रतिपक्ष स्वाभाविक रूपमा सरकार हटेपछि वैकल्पिक सरकार हो। नेपाली कङ्ग्रेस जहिले पनि वैकल्पिक सरकार हो, किनभने ऊ प्रतिपक्ष हो। हो त्यो बेलामा अनि राजनीतिक दलहरूसँग द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय वार्ता गर्ने, राजनीतिक दलहरूको बिचमा एउटा सहकार्य गर्ने र सरकार निर्माण गर्नेतर्फ लाग्ने हो। अहिले त्यो परिस्थिति पनि छैन, किनभने बहुमत प्राप्त सरकारले लाई के अविश्वास प्रस्तावले हटाउन सक्नु पर्यो, अविश्वास प्रस्तावले हटाउन नसक्ने परिस्थिति नभएसम्म नेपाली कङ्ग्रेस अहिले जटिल एकदम कठिन अवस्थामा छ।
नेपाली काङ्ग्रेस अहिले सत्ताभन्दा आफ्नो अधिवेशनतिर केन्द्रित छ भनिन्छ नि।
त्यसले गर्दा स्वाभाविक रूपले हामीले अहिले सत्ता र शक्तिभन्दा पनि सरकार निर्माण गर्ने परिस्थितिभन्दा पनि होला बिचैमा सरकार पनि निर्माण गर्नुपर्ने परिस्थिति, बाध्यात्मक परिस्थिति काङ्ग्रेसलाई आयो भने काङ्ग्रेसले त्यसबाट पनि पछि हट्ने कुरो छैन। हाम्रो अधिवेशन आइरहेको छ, हामी सरकार बनाउन सक्दैनौँ, हामी त्यतातिर लाग्दैनौँ भन्ने कुरो छैन। आवश्यकता पर्यो, कसैले देश चलाउन सकेन, दुई तिहाई बहुमत दिँदा पनि कम्युनिस्टहरूले देश चलाउन नसक्दा काङ्ग्रेसलाई बाध्यकारी परिस्थितिमा सरकार देश चलाएर देशलाई एउटा गतिमा लिएर जान तयार छ, लान्छ पनि। त अहिले हाम्रो महत्त्वपूर्ण बाटो भनेको हाम्रा लागि सबभन्दा ठुलो अवसर अहिलेको 14औं महाधिवेशन हो। त्यसैले हामी 14औं महाधिवेशनको सङ्घारमा छौँ र गाउँ गाउँमा क्रियाशील सदस्यता वितरणदेखि लिएर हाम्रा क्रियाशील सदस्यता केन्द्रमा बुझाउने कामहरू जिल्ला जिल्लाबाट भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले क्रियाशील सदस्यताको फाइनल हुँदासाथ हामी वडादेखि लिएर केन्द्रीय तहसम्मको अधिवेशनको हामीसँग खाका आइसक्यो। हामी अधिवेशन भदौ महिनाभित्र कुनै पनि हालतमा हामीले हाम्रो अधिवेशन सक्नुपर्ने परिस्थिति बाध्यकारी अवस्थामा हामी त्यहाँ पनि छौँ। किनभने नेपाली कङ्ग्रेसको विधानले वडादेखि केन्द्रीय तहसम्मको पदावधि 4 वर्षको लागि भनेर भनिएको छ। त्यही संविधान हाम्रै विधानमा 1 वर्ष देशमा सङ्कटकालीन परिस्थिति आयो, देशमा गम्भीर परिस्थिति निर्माण भयो र त्यो परिस्थितिमा अधिवेशन गर्न नसक्ने अवस्था आयो भने 1 वर्ष म्याद थप गर्न सक्ने हाम्रै विधानको प्रावधान थियो। त्यो प्रावधान हामीले फागुन 7 गते सक्यौँ। अब हामी 6 महिनाको समय हामीसँग बाँकी छ। नेपालको संविधानले राजनीतिक दलहरू 5 वर्षभित्र अधिवेशन गर्न नसक्दा अर्को 5 वर्ष 6 महिनाभित्र अधिवेशन गरिसक्नु पर्नेछ कुनै पनि राष्ट्रिय दलहरू, राष्ट्रिय पार्टीहरू भन्ने हाम्रो संविधानले दिएको हाम्रो समयावधि छ।
नेपाली काङ्ग्रेस पार्टीले आफू आफ्नो विधान अनुसार चल्न नसकेको, विधि र पद्धति अनुसार चल्न नसकेको, उसले चाहिँ मुलुकलाई कसरी चलाउन सक्छ भन्ने आरोप पनि छ नि।
होइन, विधि र पद्धति अनुसार चलाउन नसक्या भन्ने होइन, चलाउन चाहिँ विधि र पद्धति नै अनुसार चलेको हो।
तर ढिलो भइसक्यो।
तर के छ भने विधि र पद्धतिले 4 वर्षभित्र हाम्रो अधिवेशन हुनुपर्थ्यो, 4 वर्षभित्र अधिवेशन हुन सकेन। त्यो गर्ने चाहना नेतृत्वले चाहेन। अब त्यसमा चाहिँ के नेतृत्वले चाह्यो भने समयमा तोकिएकै समयमा अधिवेशन गर्न सक्थ्यो, 4 वर्षमा अधिवेशन गर्न सक्थ्यो, 4 वर्ष 6 महिनामा गर्न सक्थ्यो, 5 वर्षमा पनि अधिवेशन गर्न सकिने परिस्थिति थियो। त्यो तपाईँले भने जस्तो अधिवेशन गर्न ढिलाइ गर्नुको पछाडि आफ्नो समयावधि पनि बढाउने र आफूलाई अझ शक्तिशाली बनाउने खेलभित्रको नेतृत्वको दाउपेच हुन सक्छ। तर विधिसम्मत रूपमा, कानुनी रूपमा हाम्रो अधिवेशनका लागि अझै पनि 6 महिना हाम्रो विधिसम्मतको समय भनौँ त्यो बाँकी नै छ। तर कुनै पनि नेतृत्वले यसरी म्याद थपी गर्ने होइन। संविधान विधानले दिएको म्याद, नेपालको संविधानले दिएको म्यादलाई पर्खिने होइन। अधिवेशन तोकिएको समय हरेक 4-4 वर्षमा अधिवेशन गर्ने, नेतृत्व परिवर्तन गर्ने, वडादेखि केन्द्रसम्मको नेतृत्व परिवर्तन गर्ने, भातृ संस्थाहरूको नेतृत्वको निर्वाचन अथवा अधिवेशन गराउने, त्यसले सङ्गठनलाई चुस्त दुरुस्त गतिशील बनाउँछ। तर हामीसँग न भातृ संस्थाहरूको अधिवेशन छ, 5 वर्ष 7 वर्ष 8 वर्ष भयो भातृ संस्था गतिहीन अवस्थामा छ। कुनै पनि भातृ संस्था बल्ल बल्ल भातृ संस्थाको अधिवेशन गर्न लाग्यो, त्यो पनि टापर टुपर टिका लगाएर 2-4 जनाको मनोनित हुन्छ, त्यो 4 जना सदस्यले 5 समय त्यसको समयावधि नै सकिन्छ। तरुण दलकै भन्नुहोस्, समयावधि सकिसक्यो, यहाँ आइपुगिसक्यो 5 जनाको कमिटीले। अब नेवी सङ्घको हविगत त्यस्तै छ, महिला सङ्घको हविगत त्यस्तै छ। त्यो हाम्रो आन्तरिक सङ्गठनको अधिवेशनलाई जुन समयमै अधिवेशन गर्न नसक्नु, सङ्गठनलाई दुरुस्त चुस्त दुरुस्त गर्न नसक्नु, त्यो नेतृत्वको कमी कमजोरी हो। त्यसमा नेपाली कङ्ग्रेस केन्द्रीय समिति होला र नेपाली कङ्ग्रेसको नेतृत्व होला, यसको यो दोषी उहाँहरू हुनुहुन्छ। तर नेपाली कङ्ग्रेस आफूलाई नेपालको मात्रै नभनिकन एउटा विश्वको प्रजातान्त्रिक पार्टी मध्येको एउटा सशक्त पार्टी हो भनेर आफूलाई दाबी गर्छौँ हामी। र त्यो पार्टीले काहीँ कहिले पनि यस्ता प्रश्न नउठोस् भनेर नेतृत्वले सोच्नुपर्छ। काहीँ पनि यो अहिले तपाईँले जुन प्रश्न उठाउनुभयो, यो प्रश्न उठाउन पाउने परिस्थिति निर्माण गर्न दिनु हुँदैन काङ्ग्रेसले, किनभने त्यो जहिले पनि पद्धतिको लागि लड्यो, विधिको लागि लड्यो, कानुनी राज्यको लागि लड्यो भनेपछि त्यो कानुन विधि पद्धतिको लागि लड्ने पार्टीले यस्ता प्रश्न उठाउन दिनु हुँदैन थियो। प्रश्न उठ्न अलिअलि उठ्न थाल्यो, यसलाई हामी अबको 6 महिनाभित्र हाम्रो अधिवेशन सम्पन्न गर्छौँ र मुलुकलाई एउटा गतिमा लान्छौँ।
नेपाली काङ्ग्रेसको नेतृत्वले नेपाली काङ्ग्रेसलाई नै धरापमा पारेको भन्ने बुझियो नि हो,
होइन, अब धरापमा होइन,
किनभने जगहरू छैनन्, सबै भातृ संस्थाहरूका जगहरू छैनन्। अब यो सिङ्गो एउटा केन्द्रीय समिति छ, जिल्ला समितिहरू छन्, उसले समग्र काङ्ग्रेसी जनहरूको चित्त बुझाउन सकेको छ र?
होइन, अब तपाईँले अहिले उठाएको प्रश्नको गम्भीर कुरा हो, किनभने भातृ संस्थाहरू अधिवेशन नभएको मैले अहिले पनि भने 5, 7, 8, 10 वर्ष भइसक्यो। भातृ संस्थाको अधिवेशन भने त समयमा उसका विधानअनुसार फ्री ह्यान्ड छाडिदिने, उसले अधिवेशन गर्छ, आफ्नो नेतृत्व ठिक छ, अब सहमतिमा हुन्छ, हुन्छ हुँदैन, प्रतिस्पर्धा गर्छन्। प्रतिस्पर्धा गर्दा जित्नेले पनि सङ्गठन गर्छ, हार्नेले पनि आउने दिनमा म फेरि नेतृत्व गर्छु भनेर सङ्गठनै गर्छ। त्यसले सङ्गठनलाई मजबुत बनाउँछ के। त्यो परिस्थिति चाहिँ निर्माण हुन नसकेकै हो। अब अहिले नेतृत्व भन्ने हो भने वडादेखि केन्द्रसम्मको नेतृत्व तदर्थवादमा छौँ। म जिल्लाको काङ्ग्रेसको सभापति, म तदर्थ समितिकोमा परिणत भइसकेँ, किनभने मेरो समयावधि 4 वर्ष थियो। 1 वर्ष विधानले, नेपाली कङ्ग्रेस विधानले थप्यो, 5 वर्षसम्म म जिल्ला कार्य समिति भएँ। अब 6 महिना चाहिँ म तदर्थ समितिका रूपमा छु। त्यो भने वडा समितिदेखि केन्द्रीय समितिसम्म तदर्थ समिति नै हो अहिले। त्यसले गर्दा काङ्ग्रेसले आफूलाई जसरी तदर्थवादमा परिणत गर्यो, ढिलाइ गर्यो, अधिवेशन गर्न ढिलाइ गर्यो, यो ठिक होइन। अब तैपनि नभए पनि अब कोभिड-19 का पनि अलिअलि कारण भयो हामीसँग अधिवेशन गर्नलाई, त्यसले पनि हामीलाई अप्ठ्यारो चाहिँ बनायो, किनभने कतै सभा जुलुस गर्न पाउने परिस्थिति थिएन। हाम्रो अधिवेशन गर्ने भने हरेक वडामा सभा जस्तो हुन्छ, हरेक गाउँपालिकामा सभा हुन्छ, हरेक प्रदेशमा हुन्छ, क्षेत्रमा हुन्छ, जिल्लामा हुन्छ, प्रदेशमा होला, केन्द्रमा हुँदा भन्दाखेरि कोभिडले पनि अलिकति प्रभाव पारेको हो। त त्यही कोभिडका बेलामा यत्रा ठुला ठुला आमसभाहरू गर्न सक्ने अन्य राजनीतिक दलहरूले अथवा सरकारमै बस्ने पार्टीहरूले ठुला ठुला के अरे सम्मेलन र सभाहरू गर्न हुने, हामीले त्यही कारणले अधिवेशन ढिलाइ गर्नुपर्ने कारण चाहिँ थिएन, तैपनि त्यो पनि एउटा कारण चाहिँ बन्यो। अब भदौ महिनाभित्र हाम्रो अधिवेशन कुनै पनि हालतमा सम्पन्न गर्नुपर्ने बाध्यकारी परिस्थिति हामीसँग छ। हामी त्यो अधिवेशनको तयारीमा छौँ। अब यो अधिवेशनलाई योभन्दा पछाडि धकेल्न अब कसैले पनि चाहे पनि सम्भव छैन।
नेपाली काङ्ग्रेसलाई धरापमा पार्नको लागि, नेपाली काङ्ग्रेसलाई समाप्त गर्नको लागि अहिलेको अधिवेशन भदौमा नगरेर त्योभन्दा पछाडि गर्ने भन्ने पनि व्यापक हल्ला सुनिन्छ नि।
होइन, अब त के छ भने मेरो पार्टीको सभापति ऐतिहासिक रूपले एउटा ऐतिहासिक व्यक्तित्व हो। उहाँले नेपाली कङ्ग्रेसलाई धरापमै पार्ने कुरोमा चाहिँ उहाँले त्यो पार्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने उहाँ पनि जीवनको जति उमेर भयो 60 वर्षभन्दा माथि उमेर त यो पार्टीभित्र उहाँको त्याग तपस्या बलिदानी उहाँको पनि छ। कोही व्यक्ति त्यस्तै खालको व्यक्ति भए भए त्यसले चाहिँ षड्यन्त्र गर्न खोज्यो कि जस्तो पनि आशंका हुन सक्थ्यो। तर उहाँले नेपाली कङ्ग्रेसलाई धरापमै पार्ने नियत चाहिँ उहाँसँग छ भन्ने कुरामा मलाई पत्यार छैन। तर अधिवेशन भदौभित्र हुनुपर्छ। अब बरु के हुनसक्छ भने निर्वाचनमा जाने कुरो, निर्वाचन हुने परिस्थिति भयो भने फेरि हामीलाई सङ्कट आउँछ। त्यो सङ्कट आएर यसलाई अलिकति धकेल्नका लागि संसद पनि नहुने, अध्यादेशबाट फेरि यसलाई पोस्टपोन गर्न सक्ने परिस्थिति निर्माण गर्ने षड्यन्त्र भित्री भित्रै कतैबाट अब हुनसक्छ। किनभने अहिले सरकारमा बस्नेहरूलाई पनि संसद फेरि पनि विघटन गर्नु छ। निर्वाचनमा जाने नियतले निर्वाचनमा जाने कुरो त काङ्ग्रेस जहिले पनि तयार छ। र हाम्रै नेतृत्वलाई पनि त्यो बेलामा निर्वाचन घोषणा भयो भने निर्वाचन घोषणा भएको बखत राष्ट्रिय पार्टीहरूको अधिवेशन केही समय पोस्टपोन गर्ने, अधिवेशन निर्वाचन सकिएको केही समयपछि गर्ने गरी विधेयक अध्यादेश ल्याएर अगाडि सार्ने, त्यो पनि कतै कतै सुन्नमा त आएको हो। अब मलाई लाग्छ अहिले त्यो सम्भावना पनि छैन। निर्वाचन घोषणा भदौभन्दा यता निर्वाचन हुने सम्भावना पनि छैन, निर्वाचन घोषणा हुने परिस्थिति पनि छैन। त्यो षड्यन्त्र काहीँ कतैबाट हुने कुरो पनि छैन, कसैले गरेर त्यो सम्भावना पनि छ जस्तो मलाई लाग्दैन।
नेपाली काङ्ग्रेसको अब आउने अधिवेशनमा कस्तो खालको नेतृत्व आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, म नेपाली कङ्ग्रेसको नेतृत्व कुनै गुट मेरो हो भनेर आउने खालको सभापति नबन्नुहोस्। म यो गुटको मात्रै हुँ। सभापति हुनेले सिँगै काङ्ग्रेसको अम्ब्रेलाको रूपमा होला। अब हिजो सभापतिको निर्वाचनमा भोट नहाल्ने पनि मेरो कार्यकर्ता हो, हाल्ने यसै भयो, नहाल्ने पनि त हो नि, काङ्ग्रेस हो नि। हो, उसले सबैलाई साझा रूपमा प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्वको आउने नेतृत्वमा आओस् भन्ने मेरो चाहना हो। किनभने यसरी एउटा गुटभित्र रमाउने नेतृत्वले सङ्गठनलाई चाहिँ दुस्त चुस्त राख्न सक्दैन। अहिलेको परिस्थिति भनेको चाहिँ एउटा गुटलाई आफ्नो ठान्ने, त्यो गुटको सहमतिबाट मात्रै कुनै पनि निर्णय गर्ने अवस्थाले हामी अलिक कमजोर भएका छौँ। होइन भने हिजो पनि मेरो आदरणीय पार्टी सभापति गिरिजा प्रसाद हुनुहुन्थ्यो, उहाँले ठिक छ आफ्नो सँग नजिक भएकालाई नजिकै बनाउनुहुन्थ्यो, तर यस्ता महत्त्वपूर्ण निर्णय गर्दा सबैलाई टेबलमा राखेर ल कसरी जाने, सबैको सल्लाह लिनुहुन्थ्यो, सबैको सल्लाह अनुसार निर्णय गर्नुहुन्थ्यो। अहिले अब सुशील दाइले पनि त्यही गतिमा अगाडि लानुभयो। अहिले चाहिँ कुनै पनि निर्णय हुन्छ, कुनै पनि नियुक्ति हुन्छ, कुनै पनि संवैधानिक निकायमा सिफारिस हुन्छ, त्यहाँ पनि त पार्टीभित्र वरिष्ठ नेता हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, के गर्ने, कसलाई राख्ने त, पार्टीको को मान्छे उचित हो, कसले पार्टीभित्र त्याग तपस्या बलिदानी गरेको छ, पार्टीभित्र लगानी बढी कसको छ भन्ने कुराको छलफल भएन। कुनै संवैधानिक नियुक्ति प्रतिपक्षको हैसियतले प्राप्त गरेको कोटा ठ्याक्क नाम दियो, एकजना व्यक्तिले नाम दिएपछि त्यो नियुक्ति भयो, त्यसले त पार्टी त कमजोर बनाउँदै गयो नि। त्यसले गर्दा सबैको सहमतिमा हुनुपर्छ।
यो चाहिँ गुटगत भेला अर्थात् गुटगत मनोवृत्तिको परिणाम हो भनिन्छ नि।
हो, एकदम हो। त्यो चाहिँ के छ भने गुटगत रूपमा दुईजना नियुक्ति हुनु पर्यो भने पदाधिकारी र वरिष्ठ नेता पूर्व पदाधिकारी बसेर ल ठिक छ त, को गर्ने त, कसरी गर्ने, योग्य मान्छे को त, हामीले पठाउने योग्य मान्छे, हामीले पठाउने ब्रिफकेस बोकेको मान्छे होइन के, योग्य मान्छे खोज्ने हो। यहाँ त कहिलेकाहीँ त यता कता कानमा आउँछ, सोध्छन्, तपाईँको जस्तो मिडियामा यसरी कहिलेकाहीँ सोधिदिँदा हामीलाई बडा कठिन हुन्छ। विचारको मान्छे, त्याग तपस्या गरेको मान्छे, पार्टीभित्र जीवन रूपमा लडाइँ र सङ्घर्ष गरेको मान्छे, जोसँग योग्यता पनि पुग्यो त्यो ठाउँमा जानलाई, त्यो मान्छेको खोजी गर्ने हो नि यस्ता नियुक्तिहरू। त त्यो परिस्थिति अलिकति कमी हुँदै गयो अहिले। हिजो थियो, अहिले कमी हुँदै गयो। हिजो त्यस्ता मान्छेको खोजी हुन्थ्यो, आज त्यस्ता मान्छेको खोजी छैन। त्यो मान्छे कुना कब्जामै बसिरहनु भएको छ, कतातिर हुनुहुन्छ, त्यो मान्छेको खोजी भएन। त्यो चाहिँ अहिलेको बेला तपाईँले भने जस्तै अवस्था चाहिँ हो।
नेपाली काङ्ग्रेसको नेतृत्व असक्षम भएकै हो त?
होइन, अब मैले त्यसलाई असक्षम चाहिँ भन्ने कुरो छैन होइन। मेरो पार्टीको नेतृत्व सक्षमै हुनुहुन्छ, किनभने जीवनको मैले अहिले पनि भने 60 वर्ष यो पार्टीभित्र त्याग तपस्या बलिदानी गरेर रगत पसिना बगाएको मान्छे हो।
त्यसलाई उहाँले के छ भने यो उमेरमा पुगिसकेपछि मैले सबैका कुरा सुन्नुपर्छ, सबैका विचार सुन्नुपर्छ, सबैसँग सहकार्य गर्नुपर्छ। म चारचोटि प्रधानमन्त्री भएँ, पार्टीको काङ्ग्रेस जस्तो पार्टीको सभापति भइसकेँ, मैले अब ठुलो ठुलो छाती लिएर अगाडि बढ्नुपर्छ भन्ने सोचाइ चाहिँ भएन। सानो कोठरीभित्र बसेर काम गर्ने काम भयो। एउटा कोठरीभित्र बसेर गरेको कामले सिँगै पार्टीलाई त्यसले नेतृत्व दिन नसकेको चाहिँ हो। तर मैले त्यो असक्षम चाहिँ भनेर भन्ने सक्ने परिस्थिति होइन, त्यो भन्दा पनि भन्दिनँ। मेरो पार्टीको सभापति सक्षमै भयो, मैले पनि भोट दिए हो नि, हिजो सभापतिमा भोट दिएको मान्छे म सक्षम भयो दिए। तर काम जुन आशा भरोसा थियो मेरो, मैले जुन सोचे हो त्यो चाहिँ देखिनँ मैले।
अब भावी पार्टी सभापति को होला जस्तो लाग्छ?
अब यसो यो चाहिँ अब यही भनेर त मैले पनि अहिले भन्न सक्ने कुरो भएन। अब भइरहनु भएको सभापति उम्मेदवार आफै घोषणा गरिसक्नु भएको छ। मैले अब वरिष्ठ नेता हिजो पनि प्रतिस्पर्धी हो, उहाँले पनि सभापति उठ्ने कुरो स्वाभाविकै होला। अब अहिले बजारमा अरू हिजो उठ्नु भएको तेस्रो व्यक्ति कृष्णप्रसाद सिटौला अहिले पनि उहाँको पनि के छ इच्छा, उपसभापति विमलेन्द्र निधि पनि सभापति उठ्छु भनेर भन्नमा सुन्नमा आएको छ। त्यो बाहेक पनि अब शेखर दाई, शशाङ्क दाई, अब परि आयो भने अर्जुन दाई, रामशरण दाई, प्रकाश मानसिंह अब सभापतिको उम्मेदवार भनेर सुनि बजारमा आइरहेछ। अब उहाँहरूमध्ये अब को हुनुहुन्छ, उहाँहरूमध्ये सहमतिमा एकजना मान्छे सभापति उम्मेदवार बन्नु होला भन्ने अहिलेसम्म मेरो उहाँ उम्मेदवार इच्छा गर्नु स्वाभाविक हो। सबैको चाहिँ 101 योग्य व्यक्तित्वहरू हुनुहुन्छ। कसैलाई पनि हामीले पार्टीको सभापति हुने कुरोमा योग्य ठान्दछु म चाहिँ। अब भोलि उहाँहरूको बिचमा सहमति एकातिर एकजना हुनुहोला, अर्कोतिर अर्कोजना हुनुहोला, दुई थरीको प्रतिस्पर्धा हुँदा अब त्यो दिन कार्यकर्ताले अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गरेर मतदान गर्दा कसले सभापतिको प्रतिनिधित्व गर्छ समयले देखाउने कुरो हो है। अहिले मैले यही भन्ने कुरो त भएन।
भनेपछि विधि र पद्धतिमा काङ्ग्रेस चल्न सकिरहेको छैन।
उत्तरदायित्व होइन, हामीले त्यो विधानमा त्यो व्यवस्था गऱ्यौँ क्या। विधानमा चाहिँ केन्द्रीय सदस्य पदेन महासमिति सदस्य हुने व्यवस्था कायम राख्यौँ। हामीले त्यसलाई महासमितिको बैठकमा पनि हटाउन खोज्यौँ, हटाउन सकेनौँ। सभापति स्वयं र वरिष्ठ नेताले हात मिलाएर ल समानुपातिक कोटामा, समानुपातिक समावेशी कोटामा एकपटकभन्दा संसद हुन नपाउने, पार्टीभित्र पनि समावेशी कोटामा एकचोटिभन्दा हुन नपाउने, महासमिति सदस्य पदेन हुने व्यवस्थालाई खारिज गर्ने भनेर महासमितिको बैठकमा स्वयं पार्टी सभापतिले बोल्नुभयो, वरिष्ठ नेताले ताली बजाउनु भयो, हात मिलाएर दुईजनाले सहमति जनाउनु भयो। तर के अन्तिममा विधान आउँदाखेरि केन्द्रीय समितिले त्यो पदेन महासमिति सदस्य हुने व्यवस्थालाई कायमै राख्यो। हेर्नुहोस्, त्यसले गर्दाखेरि
भनेपछि पदाधिकारीहरू पनि विधि र पद्धतिमा सक्रिय हुनुहुन्न।
होइन, उहाँहरू तल्लो तहमा जान किन डराउनु भयो क्या? हाम्रा नेतृत्व तल्लो तहमा जान डराउनु भयो, किन डराउने? आखिर हामी प्रतिपक्षसँग चुनाव लड्न चाहिँ तयार हुन्छौँ, पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा गर्न किन तयार नहुने? पार्टीभित्र पनि आन्तरिक प्रतिस्पर्धा हुनु पर्यो नि। एउटा केन्द्रीय सदस्य एउटा बुथमा गएर त्यहाँका पार्टीका क्रियाशील 100-150 क्रियाशील सदस्य गएर हातेमालो गरोस्, त्यहाँ गएर गरोस्, सँगै बसेर एक छाक खाना खाओस्, अनि प्रतिस्पर्धा त्यहीँबाट ऊ बुथमा प्रतिनिधि आओस् न। हामीले खोजेको थियो, तर त्यो कुरो चाहिँ भएन। उहाँहरू अहिले पनि महासमिति सदस्य हुनुहुन्छ, पदे नै हुनुभयो। त्यसले गर्दा अब हामी हाम्रो पार्टीलाई बिस्तारै बिस्तारै बिस्तारै, हिजो सभापति पद्धति थियो, अहिले सामूहिक नेतृत्वमा गइसक्यो। हामीसँग सबै नेतृत्व केही प्रतिशत केन्द्रीय सदस्य मनोनित गर्ने बाहेक त लगभग पदाधिकारी सम्पूर्ण निर्वाचन हुन्छ भनेपछि सामूहिक नेतृत्वमा प्रवेश गरिसकेको अवस्था छ। अबको काङ्ग्रेसलाई, अब नेपाली काङ्ग्रेस अबको 21औँ शताब्दीमा हिजो जसरी चल्यो अब त्यसरी चल्ने होइन। अबका टिनएजर्सलाई कसरी काङ्ग्रेसमा आकर्षित गर्ने अबको नेतृत्वले सोच्ने भने चाहिँ त्यो मतदाता हो। टिनएजर्सहरूसँग होइन अरू पार्टीभन्दा यही पार्टी ठिक रहेछ भन्ने सन्देश दिने कसरी हो, त्यतातिर सोचोस् अबको दिनमा।
त्यसले गर्दा त्यो किसिमको काङ्ग्रेसको खोजीमा, त्यो किसिमको नेतृत्वको खोजीमा हामी छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार राख्ने मौका दिनुभयो तपाईँलाई, लाइभ ओके टेलिभिजनलाई पनि हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीसँग आज नेपाली काङ्ग्रेसका युवा नेता एवं संविधान सभाका सदस्य जगदीश्वर नरसिंह केसी हुनुहुन्थ्यो। उहाँले वर्तमान नेपालको राजनीति, काङ्ग्रेसको भूमिका र भावी दिनहरूका विषयमा चर्चा परिचर्चा गरेर बिदा हुनुभएको छ। त्यसै गरी म र मेरो टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।